नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पछिल्लो समय पार्टी र सरकारको कामका विषयमा नेताहरूले असन्तुष्टि पोखेपछि स्थायी कमिटिको बैठक बोलाउने नेकपाको निर्णय, बैठकको मिति तय गरिएन। नेपाली कंग्रेसको विधान मस्यौदा समितिमा सभापतिको कार्यक्षेत्र बढाउने विषयलाई लिएर विवाद सुरु। सामूहिक नेतृत्वमा पार्टीलाई लैजान पर्ने असन्तुष्ट पक्षको भनाई। कर्णाली राजमार्गको कालीकोट दैलेख जुम्ला सडक खण्डको अवस्था नाजुक, यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य, सरकारले व्यवस्था गरेको स्थानीयको गुनासो। अक्टोबर 20 तारिकमा हुने आम निर्वाचनलाई लक्षित गरी अफगानिस्तानमा आतंकवादी संगठन तालिबान सक्रिय, नेटो सेनाको कारबाहीमा 30 जना तालिबानीको मृत्यु। र मलेसियामा जारी विश्वकप T20 छनौट क्रिकेटमा मंगलबार नेपालले भुटानसँग खेल्ने, तालिकाको शीर्ष स्थानमा रहेको नेपाल अग्रता अझै बलियो पार्ने दाउमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्थायी कमिटिको बैठक बोलाउने निर्णय गरेको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले पार्टीको स्थायी कमिटिको बैठक बोलाउने निर्णय गरेको हो। तर बैठकको मिति भने तय गरिएको छैन। बैठकमा पछिल्लो समयमा पार्टीमा देखिएको असन्तुष्टिको विषयमा छलफल भए पनि त्यसलाई स्थायी समितिको बैठकले टुङ्गो लगाउने निर्णय गरेको छ। बैठकमा वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालले पार्टी र सरकारको काम गराइएका विषयमा आलोचना गर्नुभएको थियो। बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले आफ्नो विदेश भ्रमणको बारेमा जानकारी गराउनु भएको थियो। बैठकले प्रदेश कमिटी गठनलाई पूर्णता, जिल्ला कमिटी गठन, सरकार, संसद र पार्टीका असन्तुष्टिहरूलाई अर्को बैठकमा सम्बोधन गर्ने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा स्थायी कमिटी कहिले बोलाउने भन्ने विषयमा नेताहरूबीच सहमति नजुटेपछि 24 गते बस्ने सचिवालय बैठकले टुङ्गो लगाउने सहमति भएको छ। नेपाली कंग्रेसको विधान संशोधन मस्यौदा समितिमा सभापतिको कार्यक्षेत्रको विषयमा मतभेद देखिएको छ। देउबा पक्षले सभापतिको कार्यक्षेत्र तथा भूमिका बढाउने तयारी गरिरहँदा पौडेल सिटौला पक्षले भने सभापतिलाई शक्तिशाली बनाउने भन्दा पनि सामूहिक नेतृत्वमा लैजान पर्ने अडान राखेको छ। कंग्रेसको सभापतिलाई शक्तिशाली बनाउने वा सामूहिक नेतृत्वमा लैजाने भन्ने विषयमा आन्तरिक द्विपक्षीय अन्तरसंघर्षका कथाहरू पुनरावृत्ति हुन थालेका छन्। विज्ञहरूले कानून निर्माणमा देखिएका जटिलता हटाउन सरकारवाला निकायसँग परामर्श गर्न सांसदहरूलाई सुझाव दिएका छन्। सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा वरिष्ठ कानूनविद काशीराज दाहालले कानून निर्माणमा देखिएका जटिलता हटाउन सरकारवाला निकायसँग परामर्श गर्न सांसदहरूलाई सुझाव दिनुभयो। उहाँले कानून निर्माणका लागि आम नागरिकको धारणा लिन सकिनेतर्फ पनि समितिको ध्यानाकर्षण गराउनुभयो। समितिले ऐन निर्माण तथा कार्यान्वयन सम्बन्धमा छलफल गर्न दाहाललाई समितिको बैठकमा बोलाएको थियो। बैठकमा समितिका सदस्यहरूले पनि दोहोरो अर्थ नलाग्ने गरी कानून निर्माणको काममा केन्द्रित हुनपर्ने आवश्यकता औँल्याएका थिए। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चुरे क्षेत्रको संरक्षण गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। पूर्व राष्ट्रपति यादवले 60% जनसङ्ख्यालाई आश्रय दिइरहेको चुरे विनाश तत्काल नरोकिए नेपालको तराईको भूगोल मरुभूमिकरण हुनेतर्फ पनि सचेत गराउनुभयो। 150औं गान्धी जयन्तीको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले चुरे संरक्षणका विषयमा कलम चलाउन लेखक बुद्धिजीवीहरूलाई आग्रह गर्नुभयो। पूर्व राष्ट्रपति यादवले गान्धीको दर्शन विश्वका लागि महत्त्वपूर्ण भएको उल्लेख पनि गर्नुभएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले गान्धीको अहिंसावादी दर्शन विश्वका लागि महत्त्वपूर्ण भएको उल्लेख गर्दै उहाँको प्रेरणाबाट नेपालमा पनि सशस्त्र द्वन्द्वको शान्तिपूर्ण रूपान्तरण सम्भव भएको बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेता प्रदीप गिरी, नेपालका लागि भारतका राजदूत मन्जीव सिंह पुरी लगायतले पनि गान्धीको अहिंसावादी दर्शन र त्यसले विश्वमा पारेको प्रभावबारे चर्चा गर्नुभएको थियो। दशैंका लागि यातायातको अग्रिम टिकट बुकिङ असोज 9 गतेदेखि खोलिए पनि बीपी राजमार्ग हुँदै पूर्वका लागि सञ्चालन हुने सवारीको हकमा अहिलेसम्म बुकिङ खुला भएको छैन। अहिले बुकिङ नखोल्ने तर पछि सवारी साधनमा बढी भाडा असुल्ने यातायात व्यवसायको दाउ छ।
व्यवसायी भने भाडा समायोजनमा कुरा नमिलेका कारण अग्रिम टिकट बुकिङ गर्न नसकिएको दावी गर्छन्। सबैभन्दा बढी सुमो र हायस पूर्वका लागि छुट्ने गर्दछन् यही राजमार्गबाट। तर हायस लगायत सुमोको अग्रिम टिकट नखुल्दा सोही रुट हुँदै घर जाने यात्रुहरू अलमलमा परेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले 5 वर्षभित्र वैदेशिक रोजगारीमा बाध्य भएर जाने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। मन्त्री विष्टले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सृजना गर्न सरकार लागि परेको उल्लेख गर्नुभयो। सोमबार सर्जक दुर्गा रायमाझीको गीती एल्बम फर्कदाई फर्क विमोचन कार्यक्रममा उहाँले मुलुकलाई समृद्ध बनाउन जनताको श्रम र सिपलाई सरकारले सक्दो सदुपयोग गर्ने योजना लिएको बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले तत्काल स्वदेश फर्कने सम्भावना नरहे पनि देशमा लगानी गर्न वैदेशिक रोजगारमा गएकाहरूलाई आग्रह गर्नुभयो। उहाँले भूगोलभित्र नरहेका नेपालीहरूले पनि राष्ट्र निर्माणमा सहभागी हुन सक्ने उल्लेख गर्नुभएको छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको अनुसन्धानमा गम्भीर लापरवाही गरेको भन्दै प्रहरी प्रधान कार्यालयले थप 2 प्रहरीलाई निलम्बन गरेको छ। निलम्बित हुनेमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत घटनास्थल अनुसन्धान अधिकृतको रूपमा खटिएका प्रहरी नायब निरीक्षक हरसिंह धामी र प्रहरी जवान चाँदनी साउद रहेकी छन्। उनीहरूले घटनास्थल अनुसन्धानको क्रममा गम्भीर लापरवाही गरेको पाइएकाले प्रहरी नियमावली अनुसार निलम्बन गरिएको जनाइएको छ। यसअघि तत्कालीन जिल्ला प्रहरी कार्यालय प्रमुख डीएसपी दिलीराज विष्टसहित 6 जनालाई निलम्बन गरिएको थियो। बालिका निर्मला पन्तको हत्यारालाई पक्राउ गरी कडा कारबाही गर्न माग गर्दै काठमाडौँमा थाल ठटाएर सरकार विरुद्ध प्रदर्शन गरिएको छ। युवा नर्स सञ्जालले निर्मला पन्तको हत्यारालाई पक्राउ गरी कारबाही गर्न माग गर्दै सोमबार दिउँसो काठमाडौँको माइतीघर मण्डलामा सरकार विरुद्ध थाल र चम्चा ठटाएर प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले निर्मला हत्या प्रकरणका दोषीलाई अझै पक्राउ गर्न नसकेको भन्दै गृहमन्त्री रामबहादुर थापाको राजीनामा समेत माग गरेका थिए। बालिका निर्मला पन्तको हत्यारालाई पक्राउ गर्न नसकेको विरोधमा काठमाडौँमा दैनिकी जसो प्रदर्शन हुँदै आएका छन्। भूकम्पपछि पुनर्निर्माण कार्य सम्पन्न भएसँगै गोर्खाको मनोकामना मन्दिर आम सर्वसाधारणका लागि खुला गरिने भएको छ। भूकम्प गएको झण्डै 4 वर्षपछि पूर्ण रूपमा जीर्ण भएको मनोकामना मन्दिरलाई जगैबाट भत्काएर पुनर्निर्माण गरिएको हो। मन्दिरको पुनर्निर्माणको क्रममा हालसम्म 13 करोड खर्च भएको जीर्णोद्धार समितिका अध्यक्ष नरेन्द्र बाबु श्रेष्ठले जानकारी दिनुभएको छ। बडादशैंदेखि नै मन्दिरभित्रैबाट पूजा गर्ने व्यवस्था मिलाउने तयारी समेत भइरहेको समितिले जनाएको छ। मन्दिर पुनर्निर्माणका लागि 4 करोड सरकारबाट सहयोग प्राप्त भएको र भक्तजनहरूबाट 8 करोड भन्दा बढी रकम सङ्कलन भएको थियो। स्क्रब टाइफस रोगबाट डडेलधुरामा एकजनाको मृत्यु भएको छ भने एकजना संक्रमित भएको भेटिएको छ। मृत्यु हुनेमा डडेलधुरा अजय मेरु गाउँपालिका 4 भुल्कु डाकी 22 वर्षीय सरस्वती भट्ट रहेको जिल्ला स्वास्थ्य कार्यालय डडेलधुराले जनाएको छ। उनकी आमा 50 वर्षीय हरिना देवी भट्ट स्क्रब टाइफस रोगबाट संक्रमित भएको आफन्तले जनाएका छन्। 50 वर्षीय हरिना देवी भट्टको उपक्षेत्रीय अस्पताल डडेलधुरामा जाँच गर्दा स्क्रब टाइफस रोगबाट संक्रमित भएको पाइएकाले उनलाई पनि थप उपचारका लागि धनगढी लगिएको उपक्षेत्रीय अस्पताल डडेलधुराले जनाएको छ। विराटनगर महानगरपालिकामा तलब नपाएको भन्दै शिक्षकहरू धरनामा बसेका छन्। विराटनगर महानगरपालिकाले काजमा रहेका 26 जना शिक्षकहरूको तलब निकासा नगरेको भन्दै सोमबारदेखि शिक्षकहरूले कार्यालय परिसरमा धरना सुरु गरेका हुन्। महानगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयका शिक्षकहरूको श्रावण महिनादेखि मासिक तलब निकासा भएको छैन। दशैंको मुखमा समेत तलब निकासा नगरेका कारण आफूहरू धरनामा बस्न बाध्य भएको शिक्षकहरूको भनाइ छ। कर्णाली प्रदेशको मुख्य राजमार्गको रूपमा रहेको कर्णाली राजमार्गको कालीकोट दैलेख र जुम्ला सडक खण्डको अवस्था नाजुक रहेको छ। विगत केही वर्षदेखि सञ्चालनमा आएको यो सडक कर्णाली क्षेत्रको मुख्य द्वारको रूपमा रहे पनि हालसम्म कुनै पनि सुधार हुन सकेको छैन। जुन सडकमा 2068 सालमा 40 जनाको ज्यान लिने गरी सवारी दुर्घटना भएको थियो, अहिले 7 वर्ष पुगिसक्दा पनि यो सडकको अवस्था जस्ताको त्यस्तै नै छ। साँगुरो सडकका कारण गाडी ओहोर दोहोर गर्नका लागि निकै नै कठिन देखिन्छ। कर्णाली राजमार्गको यो अवस्था सरकारले थाहा नभएको भने पटक्कै होइन, तर थाहा भएर पनि खासै ध्यान नदिएको स्थानीय बासिन्दाको गुनासो छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ ब्रेकको।
नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मन्जु कार्की।
नमस्कार, म विक्रम श्रेष्ठ।
दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टीको सरकार गठन भइरहँदा मधेसवादी दल भनेर विगतमा भनिएको राजपा नेपाल र संघीय समाजवादी फोरम नेपालले पनि समर्थन दिएका थिए सरकारको पक्षमा जब संघीय संसदमा सरकार गठनका लागि। त्यो समर्थन थियो संविधान संशोधन प्रक्रिया अगाडि बढाउनुपर्छ र मधेस आन्दोलनका क्रममा लगाइएका झुटा मुद्दा र जेलमा रहेका व्यक्तिहरूको रिहा हुनुपर्छ। कैलालीको टिकापुरको घटनामा संलग्न भनिएका रेशम चौधरीलाई शपथ ग्रहणको बाटोमा लैजानुपर्छ भन्ने शर्तहरू अगाडि सारिएको थियो। तर सरकार गठन भएको असोज 3 गते 7 महिना पूरा भयो। ती कुनै पनि शर्तहरू अगाडि सरकारले नबढाएपछि आज राजपा नेपाल यति बेला प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छ र सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिइरहेको छ।
र पछिल्लो समय सरकारको पनि विभिन्न ढंगबाट आलोचना हुन थालिसकेपछि राजपाले यही बेला हो सरकारलाई दबाब दिने संविधान संशोधनको लागि भनेर यो दबाब स्वरूप विभिन्न जिल्ला जिल्लाबाट प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको र त्यही स्वरूप यति बेला प्रधानमन्त्री निवासमा बालुवाटारमा छलफल भइरहेको हुन सक्छ। प्रधानमन्त्री निवास बालुवाटारमा भइरहेको छलफलको बारेमा, बैठकको बारेमा ताजा जानकारी दिनका लागि राजपाका महासचिव अर्जुन उप्रेती हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। महासचिवज्यू,
हजुर हजुर।
तपाईँहरूको बैठक बालुवाटारमा केही बेरदेखि जारी छ। बैठकमा के के विषयमा छलफल हुँदैछ?
बैठकमा विगत लामो समयदेखि हामीसँग भएका सम्झौताहरू कार्यान्वयन नगरेको र रेशम चौधरीलाई शपथ खुवाउनु पर्ने लगायतका विभिन्न मागहरू राखेर प्रधानमन्त्री समक्ष अहिले छलफल भइरहेको
अब बैठकमा तपाईँहरूले यो माग राख्दै गर्दाखेरि सरकारको चौतर्फी आलोचना भइरहेको समयमा सरकारसँग खोचे थाप्नलाई यो सब गरिरहनु भएको छ?
छ। खोचे थाप्नुपर्ने आवश्यकै छैन। यसमा हामीसँग भएका विगत लामो समयदेखि भएका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने भनेर हामीले कुरा अगाडि बढाएका हौँ। र केही समय अगाडि रेशम चौधरीजीको आमरण अनसन थियो, जसमा गृहमन्त्रीज्यूले जुस खुवाएर सरकारको तर्फबाट हामी शपथ तुरुन्तै केही दिनभित्र शपथ खुवाउँछौँ, संविधान संशोधनका कुराहरू पनि हामी अगाडि बढाउँछौँ भनी हामीसँग सम्झौता भएको थियो। त्यही सम्झौताको आधार टेकेर आज 8 महिना भइसक्यो सरकार बनेको पनि 8 वर्ष भइसक्यो।
तपाईँहरूले यो सम्झौता कार्यान्वयन गर्न दबाब दिन खोज्नु भएको कि हामी सम्झौता कार्यान्वयन भए नभए सरकारबाट बाहिरिन्छौँ भनेर चेतावनी स्वरूप यो बैठक गर्दै हुनुहुन्छ?
होइन, सम्झौता कार्यान्वयन गर्नु पर्यो र यदि सम्झौता कार्यान्वयन गर्न सक्नुहुन्न, सम्झौता कार्यान्वयन गर्न सक्नुहुन्न भने हामी सरकारमा बस्न औचित्य पनि छैन भनेर हामी
उप्रेतीज्यू, तपाईँहरूको मुख्य माग भनेको त संविधानले मधेसी समुदायमाथि विभेद गरेको छ र संविधान संशोधनका मार्फत तपाईँहरूले उठाउनुभएका एजेन्डा संविधानमा समेटिनुपर्छ भन्ने मुख्य माग रहेको थियो। यी आन्दोलन, आरोपीलाई रिहा गर्ने, जेलमा भएकालाई रिहा गर्ने त आन्दोलन पश्चातका कुराहरू हुन्। अहिले आएर रेशम चौधरी नै महत्त्वपूर्ण विषय कसरी बन्यो तपाईँहरूका लागि?
होइन, अहिले रेशम चौधरी मात्रै महत्त्वपूर्ण विषय होइन, तर फर्स्ट अफ अल पहिलो मागै भनेको हाम्रो संविधान संशोधन हो र सेकेन्ड स्टेप रेशम चौधरी र अहिले विभिन्न ठाउँमा भएका बलात्कार हत्या हिंसाहरूमा सरकार, जुन सरकारले स्टेप चाल्नुपर्ने त्यो सरकारको अलिकति नालायकीपना। अब हेर्नुहोस् त,
तपाईँहरू सरकारमा भएको महसुस त पटक्कै भएको छैन नि।
त्यत्रो
सरकारमा हुँदाखेरि पनि असोज 3 गते तपाईँहरूले संविधान दिवसको दिन प्रतिपक्ष जस्तो अर्थात् एउटा राजनीतिक दल नै होइन जस्तो संविधानको विरोध गर्नुभयो र सरकारमा भएर पनि त्यस्तो उल्लेखनीय भूमिका के खेल्नु भएको छ?
बलात्कारको घटना भयो
अनि अर्को कुरा, दुई तिहाई बहुमतको सरकार तपाईँहरू छँदाखेरि छ, यद्यपि तपाईँहरू बाहिरिए पनि बहुमतको सरकार त रहि नै रहन्छ, सरकारलाई के आउनु?
हो, त्यही खोजेको त्यो दुई तिहाई बहुमतको सरकार कतिसम्मको दुई तिहाईसम्म बहुमतको सरकार छ भने बलात्कारको हत्या केसलाई पनि छानबिन आयोग गर्नुपर्छ, हेर्नुहोस् होइन, यस्तो होइन। दुई तिहाईको सरकार भनेको केसलाई
उप्रेतीज्यू, तपाईँ बलात्कारको मात्रै किन कुरा गर्नुहुन्छ? रौतहटमा एसिड प्रकरणमा ज्यान गुमाएकी किशोरीको पक्षमा राजपा नेपालले कति आन्दोलन गर्यो र तपाईँहरू त संविधानलाई अस्वीकार गरेर नाकामा जानुभएको थियो 6 महिनासम्म, त्यसपछि एकाएक संसदमा सरकारको समर्थन गर्न पुग्नुभयो, त्यही संविधान अनुसार निर्वाचनमा जानुभयो, त्यही निर्वाचनमा निर्वाचित भई प्रदेश नम्बर 2 मा तपाईँहरूको संयुक्त सरकार छ। यति बेला यो संघीय सरकारको समर्थक हुनुहुन्छ। असोज 3 मा तपाईँहरूले संविधानलाई कालो दिवसको रूपमा मनाउनु भयो, संविधान दिवसलाई। तपाईँहरूको कुन पक्ष पत्याउने जनताले?
होइन, हामीले संविधानलाई टोटली रूपमा खारेज गरे होइन। हामीले संविधान मानेरै चुनावमा गएको हो। हामी आन्दोलन पक्ष मात्रै होइन, क्रान्तिकारी होइनौँ। हामी पक्कैका साथ संविधानलाई मानेर गएको।
मान्नु भएको हो भने च्यातेर त्यसलाई कालो दिनका रूपमा मनाउन मिल्छ?
सुन्नुहोस्, हामीले एउटा मात्रै भनेको छु, हामीले होइन, हामीले एउटा कुरो मात्रै भनेको छु, संविधान संशोधन गर। र हामीसँग सम्झौता प्राइम मिनिस्टरले र प्रचण्डजीले के सम्झौता गर्नुभएको छ भने सरकार बनिसकेको केही दिनभित्र हामी संविधान संशोधन प्रस्ताव गर्छु भनेर।
अर्जुनजी, अब हामी अन्तिममा छौँ, बैठकमा केन्द्रित हौँ कि अहिले बैठक चलिरहेको छ, केही बेर तपाईँ बैठक हलबाट बाहिरिनु भएको छ, हामी त्यही मौका पारेर कुराकानी गर्दैछौँ भनेपछि अहिले प्रधानमन्त्रीसँग ठेट विषयमा के छलफल भइरहेको छ, प्रधानमन्त्री के भन्दै हुनुहुन्छ?
प्रधानमन्त्रीसँग केही समय अगाडि भएका कुराहरू चाहिँ र अहिले पनि कुरा चलिरहेको छ र यही कुरा हो, यही रेशम चौधरीको शपथ ग्रहणका कुरा र संविधान संशोधनका कुराहरू लिएर अहिले छलफल भइरहेको छ। यदि यो दुईटै कुराबाट केही अब टचमच हटिएन भने हामी सरकारको समर्थन बिदा लिन्छौँ।
हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्जुन उप्रेती, राष्ट्रिय जनता पार्टीका महासचिव, प्रधानमन्त्री केपी शर्मा ओलीसँग भइरहेको बैठकको बारेमा जानकारी दिनुहुँदै।
आज नेपाली कंग्रेसको पनि विधान संशोधन मस्यौदा समितिको बैठक बसेको छ र बैठक सभापतिको कार्यक्षेत्र, त्यसको दायरा के रहने भन्ने विषयमा केन्द्रित रह्यो। सभापति शेरबहादुर देउबा लगायत देउबा पक्षका नेताहरूले सभापतिको कार्यक्षेत्र अर्थात् दायरा अधिकार बढाउनुपर्छ भन्ने विषयमा दिनभरि कुरा गरिरहे भने पौडेल र सिटौला पक्षका नेताहरूले सामूहिक नेतृत्वको अवधारणा अनुसार अब अगाडि बढ्नुपर्छ, देउबा नेतृत्वले मात्रै कंग्रेस सही दिशामा जान सकेन भन्ने कुराको इङ्गित गरे। लामो समयदेखि आन्तरिक राजनीतिमै फसिरहेको कंग्रेस आज पनि आन्तरिक राजनीतिमै दिनभरि छलफलमा व्यस्त रह्यो। थप एउटा रिपोर्टमा हेरौँ।
सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेसले देश संघीय संरचनामा गएको लामो समयपछि संघीय संरचना अनुरूप पार्टीलाई संगठित गर्न महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा 13 सदस्यीय विधान संशोधन मस्यौदा समितिको गठन गरेको थियो। संघीय पूर्ण संरचनासहित विधान संशोधन गर्ने उद्देश्यले आफ्नो कार्यविधि स्वयं समितिले नै तयार गरेको थियो। नेपाली कांग्रेसको सभापतिलाई शक्तिशाली बनाउने वा सामूहिक नेतृत्वमा लैजाने भन्ने विषयमा आन्तरिक दुई पक्षीय अन्तरसंघर्षका कथाहरू पुनरावृत्ति हुन थालेका छन्।
चाहे त्यो सभापतिको चयनको सन्दर्भ होस्, चुनावको सन्दर्भ होस्, अधिकार कति दिने भन्ने सन्दर्भ होस्, या यो पार्टीलाई सबै समावेशी समूहका हिसाबले पनि प्रतिनिधित्व भएको हुनुपर्दछ, उमेर समूहले पनि हुनुपर्दछ। खास गरी अझ युवाहरूको प्रतिनिधित्व हामीले सदस्यता तहदेखि नै लिएर सबै निकायहरूमा सबै तहमा उहाँहरूलाई पनि अझ बढी सहभागिता पुर्याउनु पर्दछ र थप क्रियाशील सदस्यता हामीले बढाउनु पर्दछ। समग्र समाजको प्रतिनिधित्व गर्ने गरी यो पार्टीलाई हामीले विकसित गर्नुपर्दछ भन्ने सबै विचार आएका छन्।
पार्टी एकलौटी ढंगले सञ्चालन गर्दा अधिनायकवादी प्रवृत्ति हाबी हुन्छ भनेर सभापतिलाई शक्तिशाली नबनाउन पुरानो संस्थापन पक्ष लागेको छ। तर समग्र पार्टी हाँक्न सहज सभापतिलाई शक्तिशाली बनाउँदा हुन्छ भन्ने कुरा नेपाली कांग्रेसको इतिहास हेर्दा प्रष्ट हुन्छ। पछिल्लो समय पुरानो संस्थापन पक्ष र नयाँ संस्थापन पक्ष बीचको सभापतिको कार्यक्षेत्रलाई लिएर अन्तर्द्वन्द्व प्रारम्भ हुनु अत्यन्त दुखद कुरा हो। प्रजातन्त्र तथा नेपाली कांग्रेसप्रति आस्था राख्नेहरूको मन नदुखोस् भनेर आधिकारिक रूपमा विधान संशोधन मस्यौदा समितिका केही कुरा बाहिर व्यक्त नगरिए पनि समितिभित्रको मतभेद प्रष्ट देखिन्छ।
सभापतिलाई एकदम चाहिँ के भने सबै निर्णय गर्न पाउने अधिकार सभापतिलाई दिने ढङ्गले सोचिराखेको अथवा कसैले सभापतिलाई बिल्कुलै चाहिँ त अधिकारविहीन बनाउने भन्ने ढङ्गले सोचिराखेको भन्ने खालको कुराहरू होइनन्।
अब पदाधिकारी, सबै पदाधिकारीको चयन गर्ने कि सभापति मात्रै चयन गरेर अरू मनोनित गर्ने कि अथवा सबै मनोनित गर्ने कि अथवा आदि मनोनित गरेर आदि निर्वाचित गर्ने कि भन्ने कोणहरूमा छलफल भइरहेको छ। र मलाई
हाम्रो चाहिँ समितिभित्रै पनि त्यो खालको कुराहरू व्यापक रूपमा उठिरहेको छ। त्यसैले अहिले जसरी काङ्ग्रेसले सबै पदाधिकारी मनोनित गर्ने भयो, निर्वाचित गर्ने भएन भनेर जुन चर्चा चलेको छ नि, त्यो एकदम चाहिँ सत्यतामा आधारित छैन। हामी नै पनि निर्वाचित हुनुपर्छ भनेर कुरा गरिरहेका छौँ। त्यसैले समितिभित्र यो विषयमा एकदम बहस भइसकेर टुङ्गिएको अवस्था छैन। सुझावहरू हामीले जुन प्राप्त गऱ्यौँ त्यो सुझावहरूकै आधारमा हामीहरू निर्णय गर्दै जान्छौँ।
इतिहास हेर्ने हो भने सभापतिलाई शक्तिशाली बनाउँदा नै नेपाली काङ्ग्रेस शक्तिशाली बनेको देखिन्छ। कृष्णप्रसाद भट्टराई सभापति बन्दा सभापतिको कार्यक्षेत्रलाई खुम्च्याउन लाग्नुभएका गिरिजा प्रसाद कोइराला स्वयं सभापति बन्दा सभापतिको कार्यक्षेत्रलाई बढाउन लाग्नुभयो। गिरिजा प्रसाद कोइरालाले सभापतिको कार्यक्षेत्र बढाउन खोज्दा खुम्च्याउन लाग्नुभएका सुशील कोइराला स्वयं सभापति बन्दा सभापतिको कार्यक्षेत्रलाई घटाउन लाग्नुभयो। सुशील कोइरालाले सभापतिको कार्यक्षेत्र बढाउन खोज्दा सीमाङ्कन गर्न लाग्नुभएका शेरबहादुर देउवा स्वयं सभापति बन्दा अहिले सभापतिको कार्यक्षेत्रलाई पुनः बढाउन लाग्नुभएको अवस्थाको ऐतिहासिक पुनरावृत्ति हेर्दा पार्टीको संशोधित विधानमा सभापतिको फराकिलो कार्यक्षेत्रको आवश्यकता औल्याउन थालिएको छ।
अहिले नेपाली कङ्ग्रेसभित्र जुन विधानको बारेमा बहस भइराखेको छ, यो बहसमा मैले सही ढङ्गबाट बहस भइरहेको देखिरहेको छैन। किनभने पार्टीमा नेतृत्व सामूहिक हुने कि सभापतीय पद्धति हुने भन्ने जुन कुरा छ, पार्टी नेतृत्व सामूहिक हुँदैन। एउटा पार्टीका दुईटा सभापति, जस्तो अहिले नेकपाले दुईटा सभा अध्यक्ष बनाएको छ, त्यस्तो संसारमा कहीँ पनि हुँदैन। एउटा पार्टीको सभापति एउटा मात्र हुन्छ, तर निर्णयमा सामूहिक सहभागिता हुन्छ कि हुन्न त्यो महत्त्वपूर्ण कुरा हो।
के भनेर भन्दाखेरि बीपी कोइरालादेखि किसुनजीदेखि गिरिजा प्रसाद हुँदै सुशील कोइराला हुँदै शेरबहादुर देउवासम्म आइपुग्दा केही बिचबिचमा चाहिँ तपाईँको सामूहिक नेतृत्वको कुरा आएको हो, तर नेपाली काङ्ग्रेसको सामूहिक नेतृत्वभन्दा पनि सभापतीय पद्धतिलाई बलियो बनाउँदाखेरि काङ्ग्रेस बलियो भएको इतिहास छ। आज हामीले सामूहिक नेतृत्वमा हामी गइसके पछाडि आज हामी राजनीतिक रूपमा कुन अवस्थामा पुगेका छौँ त्यो पनि हामीले हेर्न जरुरी छ।
नेपालका महत्त्वपूर्ण परिवर्तन तथा आन्दोलनको नेतृत्व गरेको पार्टीलाई शक्तिशाली बनाउन प्रथम त पार्टी र भातृ संगठनका पदाधिकारीहरूलाई जिम्मेवार बनाउनुपर्छ। गणतन्त्रलाई संस्थागत गर्न जनसार्थीको रूपमा रहेको दाबी गर्ने पार्टीले सामूहिक नेतृत्वभन्दा पनि सामूहिक निर्णय प्रणाली अवलम्बन गर्नुपर्ने राम्रो हुन्छ।
नेपाली कंग्रेसको जारी विधान संशोधन मस्यौदा समितिको बैठकमा उठेका विषय र त्यसको समर्थन वा त्यसको सुझावमा नेताहरूले बोलेको प्रसंगसहित तयार पारेको यो रिपोर्टपछि प्राइम न्युजमा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी यहाँलाई अन्य न्युजसँग जोड्नेछौँ।
ब्रेकपछि माउन्टेन प्राइम न्युजमा पुनः स्वागत छ। दशैं नजिकै गर्दा कतिपय सर्वसाधारणहरू अब आफ्नो घर अर्थात् गाउँ फर्कनको लागि पोका कस्न पनि सुरु गरिसकेका छन् र कतिपय सर्वसाधारण यति बेला टिकट नपाएर हैरानीमा छन्। विशेष गरी पूर्व क्षेत्र जाने सार्वजनिक सवारी साधनमा टिकट बुकिङ नखुल्दाखेरि सर्वसाधारणहरू पीडित बनिरहेका छन्। मजदुरहरू, विशेष गरी यातायात मजदुरहरूले, यातायात व्यवसायीहरूले भनिरहेका छन् कि भाडा समायोजन अझै भएन, जसका कारण हामी टिकट खोल्न सकेका छैनौँ।
सरकार र यातायात व्यवसायीहरूको लामो वार्तापछि यातायातको भाडा दर बढाएर असोज 9 गतेबाट व्यवसायीहरूले दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गरे। तर बीपी राजमार्ग हुँदै पूर्वी नेपालका लागि सञ्चालन हुने सवारीको भने टिकट बुकिङ सुरु हुन सकेको छैन। सबैभन्दा बढी सुमो र हाइस पूर्वका लागि छुट्ने गर्दछन् यही राजमार्गबाट। तर हाइस लगायत सुमोको अग्रिम टिकट नखुल्दा सोही रुट हुँदै घर जाने यात्रुहरू अलमलमा परेका छन्। अहिले टिकट बुकिङ नगर्ने र पछि बढी भाडा असुलेर यात्रु ओसार्ने दाउमा छन् व्यवसायीहरू।
छैन छैन, 29 गतेतिर आउनु भन्नुभएको छ। खोइ अब उहाँहरूले किन नकाट्नु भयो हो, उहाँहरूलाई थाहा होला।
त्यही दिनमा आउनुहोस् अनि टिकट गर्नुहोस्, चढ्नुहोस् भन्नुभएको छ। एकदम गाह्रो हुन्छ नि टिकट नपाउँदा होइन, आफ्नो परिवारसँग भेट्नु नपाउँदा, टिका भने आमा बाउको आशीर्वाद नपाउँदा हामीलाई एकदम दुःख लाग्छ नि।
दशैंका समयमा एकतर्फी रूपमा मात्र यात्रु हुने भएकाले मूल्य घाटा सहेर गाडी सञ्चालन गर्न नसक्ने व्यवसायी बताउँछन्। इन्धनको मूल्यमा वृद्धि हुँदा पनि भाडादर समायोजन नभएका कारण व्यवसायी मारमा पर्ने बताउँदै दशैंमा हायस र सुमोको अग्रिम टिकट खुल्न नसक्ने व्यवसायीको भनाइ छ।
अब अग्रिम टिकटको लागि त अहिले खासै हाम्रो खुलाएको छैन। अब हाम्रो खासै यहाँबाट सानो गाडीहरू मात्र भएको हुनाले गएर आउने भाडा कभर नहुने, 1000 नै नबच्ने हुनाले खासै गाडी भाडा हामीले यात्रा जहिले आउनुहोस् त्यसले काट्नुहोस् जानु भनेर हामी पठाइरहेको छ। खासै भाडा दरहरू चित्तबुद्धो सरकारी रेटको हिसाबले हामीले बोक्न नसकिने भएको हिसाबले गर्दाखेरि आउनुहोस् त्यतिखेर काटौँला, जुन हिसाब हुन्छ त्यही गरौँला भनेर हामी फर्काइरहेको छ।
के अरे तेलको भाउ बिचमा दसैँ अगाडि जहिले पनि वर्षैपछि बढ्ने हिसाबले गर्दाखेरि चाहिँ तपाईँको यसपालिको हिसाबले हामीले हिसाब गर्दाखेरि नर्मल तरिकाले समितिदेखि लिएर गाडीको खर्च नधान्ने भएर कुनै पनि गाडीले मलाई लाग्छ 24 गतेभन्दा पछाडिको कुनै पनि कम्पनीले टिकट बाँडेको छैन। उनीहरूले के भन्छ भने गाडीको टिकट बाँड्ने अवस्थालाई उनीहरूले हेर्दाखेरि अघिल्लो दिन दिने जे जे आउँछ हुन्छ, जे जे छ त्यो रेटमा।
यातायात व्यवसायीहरूको मागका कारण अग्रिम टिकट बुकिङ नहुँदा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। टिकट बुकिङमा सर्वसाधारणले झेल्नु परेका समस्या समाधान गरी सहज रूपमा टिकट पाउने व्यवस्था गर्न सम्बन्धित पक्षले बेलैमा ध्यान दिन जरुरी छ। क्यामेरामा नवीन भण्डारीका साथमा अप्सरा गौतम, काठमाडौँ।
दर्शकबिन, ठूला चाडपर्वहरू नजिक आएसँगै यही दबाब दिने मौका हो र सरकार प्रेसरमा आएर अर्थात् दबाबमा आएर विभिन्न सङ्घ सङ्गठनहरूसँग सम्झौता गर्छ र त्यसको लाभ लिन्छ भन्ने विश्वास पहिलादेखिकै ठगी गर्नेहरूमा छ, जसको उदाहरण सहित समेटिएको रिपोर्ट भर्खरै मात्र यहाँलाई देखायौँ। फेरि प्राइम न्युजमा छोटो ब्रेक लिन्छौँ, त्यसपछि अन्य न्युजसँग जोड्नेछौँ। ब्रेकपछि प्राइम न्युजमा पुनः स्वागत छ। दशैं तिहारका लागि गाउँघरबाट खसी बोका काठमाडौँ ल्याउने क्रम सुरु भइसकेको छ र मासुजन्य पदार्थको बिक्री वितरण पनि अब बढ्दै गइरहेको छ। तर मासुजन्य पदार्थमा भएको मिसावट निकै डरलाग्दो छ र स्वास्थ्यलाई हानिकारक अत्याधिक मात्रामा देखिएको छ। वास्तविकता के छ यो रिपोर्टमा हेरौँ।
पशु सेवा विभागले चाडपर्वहरू नजिकिँदै गर्दा मासु र मासुजन्य जनावरको ओसार पसार एवं बिक्री वितरणमा देशव्यापी भरपर्दो अनुगमन गर्ने जनाएको छ। विशेष गरी दशैं तिहार जस्ता ठूला चाडपर्वहरूमा मासुको अत्याधिक खपत हुने हुनाले बजारमा विभिन्न चलखेल हुन सक्ने भन्दै अनुगमन तीव्र पार्न लागि हो।
हामीले चाहिँ दशैंमा विभिन्न ठाउँबाट चाहिँ अस्वस्थ मासुहरू चाहिँ बिक्री गर्ने, अस्वस्थ पशुहरू चाहिँ वध गर्ने र त्यसको मासुको चाहिँ बिक्री वितरण गर्ने कामहरू चाहिँ पहिलेदेखि हुँदै आएको छ र यो विषयमा चाहिँ हामी चाहिँ अहिले अत्यन्त कडा रूपमा चाहिँ अगाडि बढिरहेका छौँ र यो विषयमा कतै कसैले चाहिँ अस्वस्थ मासु चाहिँ बिक्री गरेको, फुटपाथमा मासुहरू बिक्री गर्दै हिँडेको र यस्तो किसिमको चाहिँ कहीँ कतै केही देखिएको छ भने यसलाई चाहिँ हामीले चाहिँ निगरानीमा राखेर कानुन अनुसार कारवाही गर्छौँ।
उपत्यकामा दैनिक 20 करोड रुपियाँ बराबरको 6 लाख किलो मासु खपत भइराखेको छ। खपत हुने मासु स्वस्थ छ या छैन परीक्षणको कुनै व्यवस्था नै छैन। मासु एवं मासुको लागि प्रयोग हुने जनावरहरूको नियमित अनुगमन भइरहेको भनिरहँदा बजारमा अनुगमनको खासै प्रभावकारिता पनि देखिँदैन। राजधानी काठमाडौँको व्यस्त बजार मानिने सुन्दरा एवं न्युरोड जस्ता ठाउँहरूमै खुलेआम बाख्रा एवं ससाना पाठीहरू समेत काटी बिक्री वितरण भइरहेको स्वयं व्यापारीहरू नै बताइरहेका छन्।
बाख्रा, खसी, पाठी।
बाख्रा पनि बिक्री वितरण हुन्छ, बाख्रा, खसी र पाठीको पनि।
हो, पाठी हो,
कस्तो खालको बाख्रा लिएर आउनुहुन्छ तपाईँहरूले?
ठिकैको ल्याउँछ।
बच्चा बच्ची जन्माउन छोडेका बाख्राहरू लिएर आउनुहुन्छ होइन?
हो, जहाँ पनि पाउँछ।
कहाँ पाइन्छ यस्तो बाख्रा बाख्रीहरू चाहिँ? पशु वधशाला र मासु जाँच गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2055 अनुसार कुनै पनि पशुको वध गर्नुभन्दा अगाडि पशुको स्वस्थता जाँच गरिनुपर्ने हुन्छ। पशु स्वस्थ देखिएमा मात्र वध गर्ने भन्ने प्रावधान कानुनमा उल्लेख छ। अस्वस्थ मासुको बिक्री वितरण गरेको भेटिएमा 10,000 रुपियाँसम्म जरिमाना वा 1 महिनासम्म कैद हुन सक्ने कानुनी व्यवस्था छ। उता स्वास्थ्यको लागि मासु त्यति फाइदाजनक नभएको र यसको अत्याधिक भोजनले विभिन्न रोगको शिकार हुनुपर्ने चिकित्सकहरू बताउँछन्।
रेड मिट जुन चाहिँ रातो मासु राँगोको होइन, ठुलो खसीको, त्यस्तो रेड मिटहरू स्पेसली खानेले चाहिँ समस्या सबभन्दा ठुलो ल्याउने के देखिएको छ भने चाहिँ हार्ट एट्याक र स्ट्रोक भनेको हृदयघात र मस्तिष्कघात।
त्यो भयो भने त मान्छेलाई एकदमै नराम्रो। त्योभन्दा सानो सानो समस्या जसले चाहिँ यसलाई निम्त्याउन सक्छ त्यो चाहिँ कोलेस्ट्रोल बढ्ने, ब्लड सुगर बढ्ने, तपाईँको प्रेसर बढ्ने, मोटापन बढ्ने, डिप्रेसन हुने, त्यस्तो त्यस्तो देखिएको छ मासुबाट मात्रै यो कुराहरू चाहिँ रेड मिटबाट।
चाडपर्वमा धेरैजसोले अत्याधिक मासुको भोजन गर्ने परम्परा देखिन्छ। आफूले भोजन गरेको मासु साँच्चीकै स्वस्थ छ या छैन भन्नेमा भने कसैले ख्याल गरेको पाइँदैन। जिब्रोको स्वादको लागि मासु रोज्ने कि स्वस्थ जीवन रोज्ने, अब गम्भीर भएर सोच्न अत्यन्त जरुरी छ। क्यामेरामा निशान तामाङका साथमा नरेन्द्र खनाल, काठमाडौँ।
मांसाहारीका लागि दशैंको महत्त्वपूर्ण विषय भनेको मासु पनि हो र मासुजन्य विषयमा अनुगमन गर्नका लागि सरकारले ध्यान दिन पनि जरुरी छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। एकैछिन ब्रेकपछि उपस्थित हुनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। बडा दशैंका लागि चीनबाट पनि भेडा च्याङ्राको आयात सुरु भएको छ। नेपाल चीन व्यापारिक नाका रसुवागढी हुँदै चीनको स्वशासित क्षेत्र तिब्बतबाट भेडा च्याङ्राको आयात सुरु गरिएको हो। पहिलो चरणमा तिब्बतबाट करिब 200 भेडा च्याङ्रा ल्याइएको छ। गत वर्षको तुलनामा यो वर्ष आयात बढ्ने व्यापारीले बताएका छन्। गत वर्ष यो नाका हुँदै 55वटा मात्रै भेडा च्याङ्रा नेपाल भित्रिएका थिए भने गत वर्षभन्दा यस वर्ष भन्सार महसुल बढेकाले करिब 4000 रुपैयाँले मूल्य पनि बढेको छ। गत वर्ष एउटा भेडा च्याङ्राको मूल्य 23,000सम्म पर्ने गरेकोमा यस वर्ष 27,000 पर्ने व्यापारीको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबानका दुई कमान्डर कारी अब्दुल्लाह र रहमातुल्लाहको संयुक्त सुरक्षा कारबाहीमा मृत्यु भएको छ। फरियाब प्रान्तमा आतंकवादी विरुद्ध भएको कारबाहीमा अन्य 30 जना तालिबान आतंकवादी पनि मारिएका छन्। उता तालिबानको आक्रमणमा 54 जना सर्वसाधारण मारिएका छन्।
अफगानिस्तानमा केही समय यता तालिबानहरू निकै सक्रिय भएका छन्। अक्टोबर 20 तारिकमा हुने आम निर्वाचन भाँड्न तालिबानहरूले विभिन्न उपद्रव मचाउँदै आएका छन्। यता अफगानिस्तान र अमेरिका आबद्ध नेटो सेनाले तालिबान विरुद्ध हवाई कारवाही तीव्र पारेका छन्। उत्तरी अफगानिस्तानको फर्याब प्रान्तमा गरिएको हवाई कारवाहीमा तालिबानका दुई कमान्डर कारी अब्दुल्ला र रहमातुल्लाको मृत्यु भएको छ। सो घटनामा 30 जना अन्य तालिबानहरू पनि मारिएका छन्। सेनाका प्रवक्ता हनिफ रेनाईले तालिबानीहरूले सर्वसाधारणलाई ढाल बनाएर आफ्नो गतिविधि सञ्चालन गर्दै आएकोमा चिन्ता व्यक्त गर्दै अफगानी नागरिकहरूलाई आतंकवादीबाट सतर्क रहन आग्रह गर्नुभएको छ। अफगानिस्तानमा तालिबानहरूले सुरक्षा बेस तथा व्यस्त बजारमा आत्मघाती विस्फोट गराएर आतंक सृजना गर्दै आएपछि सर्वसाधारण व्यक्तिहरू व्यस्त ठाउँमा ओहोर दोहोर गर्न डराउन थालेका छन्। तालिबानको आक्रमणमा आइतबार 54 जना सर्वसाधारणको मृत्यु भएको छ। सरकार र तालिबानसँगको शान्ति वार्ताले गति लिन नसक्दा हत्या हिंसा बढ्दै गएको स्थानीय मानव अधिकार कर्मीहरूले जनाएका छन्। बालकृष्ण प्रसादको रिपोर्ट।
अब पालो खेल समाचारको। मलेसियामा जारी विश्वकप T20 छनौट क्रिकेटमा मंगलबार नेपालले भुटानसँग प्रतिस्पर्धा गर्दैछ। समूहमा लगातार 3 खेलमा जित हात पार्दै अङ्क तालिकाको शीर्ष स्थानमा रहेको नेपाल मंगलबारको खेल पनि आफ्नै पक्षमा पार्ने दाउमा छ। जारी प्रतियोगितामा भुटानले एक खेल मात्रै जितेको छ। 7 टोली सहभागी एसियाली समूह बीको छनौट प्रतियोगिताबाट शीर्ष 3 टोली अर्को चरणका छनौटका लागि जानेछन्। पहिलो खेलमा म्यानमार र दोस्रो खेलमा मलेसियामाथि नेपालले 8 विकेटको जित निकालेको थियो। तेस्रो खेलमा थाइल्यान्डलाई 140 रनले पाखा लगाएको थियो। समूहमा लगातार 3 जित हात पार्दै अङ्क तालिकाको शीर्ष स्थानमा रहेको नेपाल भोलिको खेल जित्दै आफ्नो अग्रता अझै बलियो पार्न चाहन्छ।
अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पछिल्लो समय पार्टी र सरकारको कामका विषयमा नेताहरूले असन्तुष्टि पोखेपछि स्थायी कमिटिको बैठक बोलाउने नेकपाको निर्णय, बैठकको मिति तय गरिएन। नेपाली कंग्रेसको विधान मस्यौदा समितिमा सभापतिको कार्यक्षेत्र बढाउने विषयलाई लिएर विवाद सुरु। सामूहिक नेतृत्वमा पार्टीलाई लैजान पर्ने असन्तुष्ट पक्षको भनाई। कर्णाली राजमार्गको कालीकोट दैलेख जुम्ला सडक खण्डको अवस्था नाजुक, यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य, सरकारले व्यवस्था गरेको स्थानीयको गुनासो। अक्टोबर 20 तारिकमा हुने आम निर्वाचनलाई लक्षित गरी अफगानिस्तानमा आतंकवादी संगठन तालिबान सक्रिय, नेटो सेनाको कारवाहीमा 30 जना तालिबानीको मृत्यु। र मलेसियामा जारी विश्वकप T20 छनौट क्रिकेटमा मंगलबार नेपालले भुटानसँग खेल्ने, तालिकाको शीर्ष स्थानमा रहेको नेपाल अग्रता अझै बलियो पार्ने दाउमा। हवस् त, माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।